हेलो साथीहरू, गुड मर्निङ सबैलाई। तपाईँहरू सबै स्वस्थ हुनुहुन्छ होला र सकुशल हुनुहुन्छ भनेर आशा गर्छु। आज फेरि मैले एक्सर्साइजको भिडियो लिएर आइसकेको छु तपाईँहरूमाझ। आज चाहिँ म ब्रह्ममुहूर्तमै उठेर एक्सर्साइज गरेँ। सदाको जस्तै आफ्नो रुटिन फलो गर्दै बिहानै उठेर 4 4:30 बजी उठेर गरम पानी तताएर पिएँ अनि नुहाउनु गएर नुहाएर आएर एक्सर्साइज गरेँ। किनकि आज मेरो फर्स्ट सिफ्ट थियो, ड्युटी जानुपर्ने हुन्थ्यो 6 बजी, त्यही भएर बिहानै उठेर, सधैँ पनि बिहानै उठ्थेँ र आज अलिक छिटो उठेर एक्सर्साइज गरेँ। बिहानै ब्रह्ममुहूर्तमै उठ्नु भनेको एकदम मुस्किल हो, तर मुस्किल सँगसँगै एकदम धेरै फाइदा पनि हुन्छ आफ्नो स्वास्थ्यको लागि, आफ्नो शरीरको लागि। र बिहानै एकदमै जरुरी हो बिहानै उठ्नु भनेको। त्यही भएर साथीहरू बिहानै उठ्नु आफ्नो एउटा ह्याबिट बसाउनुहोस्, एउटा आदत बसाउनुहोस्, किनकि बिहानको समय भनेको धेरै किम्ती हुन्छ, धेरै इम्पोर्टेन्ट हुन्छ आफ्नो शरीरको लागि। एक दिनमा 24 घन्टा टाइम हुन्छ, 24 घन्टा टाइममा पनि हामीले 12 घन्टा आफ्नो जबलाई दियो भने पनि 12 घन्टा हामीसँग रहन्छ। त्यो किम्ती 12 घन्टाबाट हामीले आफ्नो लागि, आफ्नो शरीरको लागि 1 देखि 1.5 घन्टा निकाल्यौँ भने आफ्नो पछिको लाइफमा धेरै हेल्पफुल हुन्छ, धेरैभन्दा धेरै हेल्पफुल हुन्छ। त्यो तपाईँले निकालेको 1-1.5 घन्टा तपाईँले एक्सर्साइज गर्नुभयो भने, जिम जानुभयो भने, मर्निङ वकमा जानुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। त्यही भएर साथीहरू राति टाइममा सुत्नुहोस् र बिहान छिटै उठ्नुहोस्, ब्रह्ममुहूर्तमै उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, जिम जानुहोस्, केही फिजिकली केही गर्नुहोस्, केही न केही कार्य गर्नुहोस्। बिहान आफ्नो शरीरलाई मोटो हुनुबाट रोक्नुहोस्, चर्पी लाग्न नदिनुहोस्, फ्याट नबढाउनुहोस्। त्यो चिजले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई धेरै असर पर्छ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, आफ्नो लाइफलाई, आफ्नो जिन्दगीलाई ग्रेटफुल बनाउँदै जानुहोस्, आफ्नो मेन्टालिटी र हेल्थलाई स्ट्रङ राख्नुहोस्। म यस्तै यस्तै भिडियोहरू हालिबस्छु। यदि भिडियो तपाईँहरूलाई मन परेमा लाइक र फलो गर्नु चाहिँ नबिर्सिनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, एनर्जेटिक रहनुहोस् है त।